भाषा कस्तो कुन ठाउँमा बोल्नुपर्छ भन्ने जान्नुभएकै रहन्छ। भाषा बोल्नु जाने छैन भने भाषा सिकाउने ठाउँमा आएर उहाँले केही समय सिक्दा हुन्छ, राम्रो
हजुर। ए भनेपछि अब अहिलेको डिएसपीले भाषा सिकाउनु पर्ने अवस्था छ यो?
अवस्था देखियो। अस्तिको बोलीले गर्दाखेरि उहाँलाई भाषा चाहिँ सिकाउनु पर्ने अवस्था देखियो, चाहे उहाँलाई होस् चाहे उहाँको सहयोगी कसैलाई पनि होस्।
हजुर
हिजोको पूर्व गृहमन्त्री, दुई दुई पटक गृहमन्त्री, यसैबाट सम्मानित व्यक्ति हो होइन।
हजुर
हिजोको पदको पनि उहाँले सदुपयोग गरेर त भन्ने शब्द त बोल्नै हुँदैन थियो। त्योभन्दा पछाडि पनि तेरो अन्तिम इच्छा के छ? अन्तिम इच्छा भनेको कसैलाई फाँसी चढाउने बेलामा, मृत्युदण्ड दिने बेलामा ल भन तँलाई अन्तिम इच्छा के छ भन भनेर भन्ने चलन यो नेपालको मात्रै होइन, विश्वमा जुनसुकै जसलाई फाँसी दिँदा नि सोध्ने चलन हो।
हजुर हजुर।
अनि हामीलाई लाग्यो के अब रविलाई चाहिँ फाँसी नै दिन लाग्यो हो त जस्तो पनि हामीलाई भान भयो।
नेपालमा त फाँसी 9, 9:30 लगभग 10 बजे भित्रमा एउटा नेपालको चौथो तह, चौथो पार्टी नै को सभापति रवि लामिछानेमाथि ठुलो वज्रपात पर्यो भनेर सामाजिक सञ्जाल तातिएको अवस्था थियो र त्यहाँनिर लाइभ गरिरहँदाखेरि देवकोटा सरले पनि पहिलो लाइभमा रवि लामिछानेको लाइभमै पहिलो कमेन्ट चाहिँ देवकोटा सरले गर्नुभएको थियो। उहाँ काङ्ग्रेस टिकट पनि हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अस्तिको यो घटनालाई हेर्नुहुन्छ नि तपाईँको, एउटा डिएसपी जस्तो एउटा मर्यादित पदमा भएको व्यक्तिले एउटा सभापति जस्तो पूर्व गृहमन्त्री, दुईचोटि गृहमन्त्री बनेका रवि लामिछानेमाथि गरिएको व्यवहारलाई कसरी हेर्नुभएको छ? एउटा उहाँले एउटा मात्रै अहिले सामाजिक सञ्जाल एकदम तातिरहेको अवस्था छ। एउटा चाहिँ मान्छेले भन्दैछन् मृत्युदण्ड अगाडि, मृत्युदण्ड दिन जानुभन्दा अगाडि बोलिने शब्द चाहिँ एउटा डिएसपीले बोलेको छ भनेको छ। यसलाई कसरी हेर्नुभएको छ देवकोटा सर तपाईँले?
अब यो विषयमा भन्नुपर्दाखेरि सबभन्दा पहिला त म लाइभ हेर्दै थिएँ त्यहाँको माहौलको बारेमा।
हजुर,
अनि नेपाल प्रहरीका एउटा जिल्लाको प्रमुख डिएसपी जस्तो मान्छेले उहाँले चाहिँ नि रवि लामिछानेजीलाई तपाईँको अन्तिम इच्छा के छ भनेर जुन कुरो सोध्नुभयो नि,
डिएसपी। हजुर। तर त्यहाँनिर एउटा शब्द रहेछ, तेरो सभापतिको अन्तिम इच्छा के छ? हेर्नुहोस् त, त्यहाँ ढोकामा बसेका रविका जति पनि भाइहरू, त्यहाँका सिन्धुपाल्चोकको सभापति जस्तो व्यक्तिहरूलाई तेरो सभापतिको अन्तिम इच्छा के छ सोध भनेर एउटा त्यस्तो शब्द गरिएको छ र विदाउट एरेस्ट वारेन्ट चाहिँ त्यहाँनिर गएका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एक त पहिलो नम्बरको कुरो त भन्ने शब्द बोल्नु नै उहाँको सबभन्दा पहिलो गलत, चाहे उहाँलाई होस् चाहे उहाँको सहयोगी कसैलाई पनि होस्।
हजुर हजुर
हिजोको पूर्व गृहमन्त्री, दुई दुई पटक गृहमन्त्री, यसैबाट सम्मानित व्यक्ति हो होइन।
हजुर
हिजोको पदको पनि उहाँले सदुपयोग गरेर त भन्ने शब्द त बोल्नै हुँदैन थियो। त्योभन्दा पछाडि पनि तेरो अन्तिम इच्छा के छ? अन्तिम इच्छा भनेको कसैलाई फाँसी चढाउने बेलामा, मृत्युदण्ड दिने बेलामा ल भन तँलाई अन्तिम इच्छा के छ भन भनेर भन्ने चलन यो नेपालको मात्रै होइन, विश्वमा जुनसुकै जसलाई फाँसी दिँदा नि सोध्ने चलन हो।
हजुर हजुर।
अनि हामीलाई लाग्यो के अब रविलाई चाहिँ फाँसी नै दिन लाग्यो हो त जस्तो पनि हामीलाई भान भयो।
नेपालमा त फाँसीको समय सजाय छैन, इन्काउन्टर दिन खोजेको हो कि चरिडन जस्तो बनाउनु खोजेको हो कि जस्तो लागेको?
यो सजाय छैन नेपालमा त यो फाँसी दिन्छ कानुनै छैन, कानुन व्यवस्थै छैन, के फाँसी नै दिन लागेको जस्तो हामी एक किसिमले झस्क्यौँ पनि।
हजुर हजुर
अनि एउटा गजब लाग्यो, एउटा बालवाला डिएसपीले बोल्ने शब्द होइन त्यो। उहाँले चाहिँ अहिले भाषा कस्तो कुन ठाउँमा बोल्नुपर्छ भन्ने जान्नुभएकै रहन्छ। भाषा बोल्नु जाने छैन भने भाषा सिकाउने ठाउँमा आएर उहाँले केही समय सिक्दा हुन्छ, राम्रो
हजुर। ए भनेपछि अब अहिलेको डिएसपीले भाषा सिकाउनु पर्ने अवस्था छ यो?
अवस्था देखियो। अस्तिको बोलीले गर्दाखेरि उहाँलाई भाषा चाहिँ सिकाउनु पर्ने अवस्था देखियो, उहाँले बोल्ने शब्द बोल्नु भएन, यो
भनेपछि नेपाल प्रहरीका केही व्यक्तिहरूलाई भाषा र संस्कृति र पर्यटनको एउटा भाषाको क्लास पनि छुट्टै खोल्नुपर्ने अवस्था हो।
खोल्नुपर्ने अवस्था देखियो। त्यो अस्तिको उसले गर्दाखेरि चाहिँ उहाँको शब्दले गर्दाखेरि चाहिँ देखियो। उहाँले रवि लामिछानेजीलाई अहिले भन्नुभयो, भोलि त्यही केस अथवा कुनै पनि केसमा कसैलाई उ गर्नु गिरफ्तार गर्नु पर्ला, अर्कोलाई बोलिदिनु होला, यो उहाँसँग सभ्यता भन्ने चाहिँ देखिएन।
हजुर। तर सर यो एउटा भन्नु छ नि, अब तपाईँ अब एउटा दिक्कत व्यक्ति, धेरै ठाउँमा पहिलाको चुनावहरूमा लड्नुभएको व्यक्ति पनि हुनुहुन्छ, धेरै ठाउँहरू यो म तपाईँले बिपीको सिद्धान्तदेखि लिएर हरेक कुरालाई राम्रोसँग कम्युनिस्टहरूलाई राम्रोसँग नजिकबाट तपाईँले नारी छाम्नु भएको अवस्था छ। यस्तो त पञ्चायतकालको बेलामा पनि यस्तो गरिएको थिएन, व्यवहार गरिएको थिएन भने नि त यो
यो त हामीले सुनेको थिएन, यो पहिल्यै सुन्यो, पहिलो पटकै सुने हो।
पहिले सुनियो है। तर एउटा सभापतिलाई रातको 9-10 बजे समाउन जान पनि ऊ भाग्ने अवस्था पनि होइन भन्छन्, तर कसरी हेर्नुहुन्छ, ऊ भाग्ने मान्छे हो र तपाईँको विचारमा?
रवि लामिछाने भाग्ने भए उहिले भागिसक्थे, उनी भाग्ने मान्छे थिएनन्।
हजुर
एउटा डिएसपीको कमान्डमा गएको प्रहरीको टोलीले पक्राउ गर्न गयो, उनी उसँग पक्राउ पुर्जी नै रेडी छैन, पुर्जी बिना कसरी गिरफ्तार गर्ने? त्यहाँ रविजीले हामीले हेरिरहेको थियौँ लाइभमा, विभिन्न मिडियाहरूले लाइभ दिइरहेको थियो, लेख्नुहोस् न तपाईँ पक्राउ पुर्जी बनाउनुहोस् यहाँ भनेर रविजीले सिकाइरहनु भएको थियो।
हजुर हजुर
त्यहाँ एउटा पुर्जी पनि बनाएर लानुपर्छ, फला यो मान्छेलाई पक्राउ गर्न भनेर नजानेको कि भनेर नपठाएको पुर्जी रवि आफैले त्यहाँ लेख्न लाएर म पक्राउ पर्न तयार छु तर पुर्जी त चाहियो नि मलाई भनेर उहाँ आफैले मागिरहनु भएको थियो।
हजुर।
पुर्जी बिनाकै चाहिँ उहाँको बेडरुमसम्म जानु भनेको चाहिँ यो चाहिँ अलिकति सम्मानित अदालतले फैसला गर्यो पक्राउ गर्यो भनेर त्यो ठिक छ,
होइन, उहाँले त भन्नुभएको थियो म सम्मानित अदालतलाई म गर्छु, म केही समयमा पक्राउ दिन तयार छु पनि भनेको, तर प्रहरीले किन यस्तो रवैया देखाएको?
तयार छु भनेर भनिरहनु भएको अवस्थामा
यो के माथिबाट परिचालित हो यो?
यो परिचालित हो या अब यो जसको कमान्डमा त्यहाँ चाहिँ पक्राउ गर्न गएको थियो तिनले कानुनको चाहिँ मर्यादा जानेकै बिर्सेछन्।
भनेपछि त ल यो बेला त रमेश लेखक त हुन् नि त, रमेश लेखक त कानुनका विद्यार्थी हुन्, फेरि के भन्नुहुन्छ तपाईँले रमेश लेखकलाई? योभन्दा अगाडि पनि तपाईँले रमेश लेखकलाई तपाईँले सुझाव दिनुभएको थियो, तपाईँले कस्तो नजरले हेर्नुहुन्छ एउटा?
अब लेखकजीलाई बालवाला अहिलेको गृहमन्त्रीजीलाई म के भन्छु भने अब हिजोको दिनको त त्यो बितिसक्यो, सिद्धियो। अब फेरि त्यस्तै केसहरू कहीँ परेर कसैलाई पक्राउ गर्न जाँदाखेरि चाहिँ मन्त्रीज्यूले नै राम्रोसँग अराएर सिकाएर पठाउनु पर्ने भयो।
हजुर
उहाँका माताका डिएसपी एसपी लगायतका इन्सपेक्टर पुलिस प्रशासनलाई उहाँले सिकाएर पठाउनु पर्ने अवस्था जस्तो देखिन्छ।
हजुर। तर यहाँनिर त के देखियो भने नि, रविलाई चाहिँ इन्काउन्टर गर्न लिएर जान लागेको हो, मलाई इन्काउन्टर गर्नलाई निम्ति लिएर जान लागेको हो भन्ने पनि कुरा आयो होइन।
उहाँहरूको
अब योभन्दा भ्रमणमा अगाडि, योभन्दा अगाडि रविलाई समाउने बेलामा पनि रवि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अमेरिका जानुभएको थियो।
हामीले पनि त्यही सम्झ्यौँ। हजुर,
अब यो पालि समाउने बेलामा पनि उहाँ थाइल्यान्डको भ्रमणमा हुनुहुन्थ्यो। यो के हो खास?
थाइल्यान्डमा हुनुहुन्छ।
यो नेपालको प्रधानमन्त्री बाहिर जानेको बेलामा चाहिँ मलाई दोष नआओस् भनेर पनि यो गरिएको हो, एउटा प्रपञ्च रचिएको हो भन्छ नि त यो त।
अब यो नियति हो अथवा संयोग हो यो चाहिँ अब हामीले पनि भन्न सकेनौँ सर।
हजुर
अब हेराइमा चाहिँ उहाँको नियति नै जस्तो देखिन्छ। अब पहिला पक्राउ गर्दाखेरि उहाँ विदेश भ्रमणमै हुनुहुन्थ्यो, अब अहिले पक्राउ गर्दाखेरि उहाँ थाइल्यान्डको भ्रमणमा हुनुहुन्थ्यो।
हजुर।
प्रधानमन्त्री जानु अनि रविजी गिरफ्तार पर्नु, अब यतिखेरै अदालतले फैसला गर्यो, यति छिटै फैसला आउला जस्तो हामीले सोचेको थिएन। हामीहरूकै हिजोको अस्तिको
तपाईँले त छिटो फैसला गर्नुपर्छ भन्नुभएको, 2 दिनमै आयो ल हेर्नु त।
गर्नुपर्छ भनेको दुई दिनमै फैसला आएन। सायद हाम्रै कुराहरू मिडियाका कुराहरू सुनेर पनि हो कि अदालतले पनि छिटो फैसला भएको हो।
हजुर
अब अदालतले सम्मानित अदालतले फैसला गरेपछि यसमा हाम्रो कुनै प्रतिक्रिया छैन। अब रविजी दोषी हुनुहुन्छ, उहाँले कारबाही भोग्नुपर्छ।
हजुर।
तर गिरफ्तारी गर्ने यो तौर तरिका चाहिँ फिटिक्कै बिल्कुलै भएन। एउटा फाँसीमा दिन लागेको व्यक्तिलाई जस्तो व्यवहार गरियो, भाषा बोलियो, यो बोल्नु चाहिँ नेपाल सरकार गृह मन्त्रालयदेखि लिएर पुलिस प्रशासन अस्ति जसको टिम त्यहाँ टोली गएको थियो तिनीहरूको सरासर गलत हो।
त्यो त रक्सी सेवन हेर्नु त, एउटा उजुरी लेख्ने व्यक्तिले तपाईँले त्यो भिडियो पनि हेर्नुभयो, तपाईँले कमेन्ट पनि गर्नुभएको थियो, एउटा रक्सीले लट्ठ परेको अवस्थामा चाहिँ लेखिएको छ।
हजुर,
यदि कोही प्रहरी टोली जुन एरेस्ट वारेन्ट बिना नै अदालतको आदेश त आयो, तर एरेस्ट वारेन्ट नआइकन चाहिँ एउटा बुट बजारेर अर्काको बेडरुममा, घरको बेडरुममा छिर्नु भनेको यो कतिसम्मको तरिका हो यो?
त्यो सरासर गलत हो, अन्याय हो, त्यसरी जानु पाइँदैन। रविजीलाई पहिला पक्राउ पुर्जी थमाएर उहाँलाई तल मूल गेटमा बोलाएर, मूल ढोकामा बोलाएर बेडरुममा जाने अधिकार छैन होला, मेरो विचारमा छैन नै होइन।
हजुर हजुर हजुर। तर कानुनले त के भन्छ नि, यदि कसैले अपराध गरेको छ भने होइन, कानुनकै मैले हिजो मात्रै एकजना वकिललाई, रविकै वकिललाई मैले इन्टरभ्यू गरेको थिएँ, उहाँले भनेअनुसार चाहिँ कानुन अनुसार चाहिँ सूर्य अस्ताउनु अगाडि समाउनु छ भने, पक्रनु छ भने सूर्य अस्ताए अगाडि नै पक्रनु पर्छ भनेर भनिएको छ।
हजुर हजुर।
ऊ भाग्ने व्यक्ति पनि होइन, ऊ छोडेर जाने पनि व्यक्ति पनि होइन। र रविलाई यो किन चाहिँ यस्तो यस्तो पुरै स्टन्टबाजी तरिकाले चलाइँदैछ, तपाईँलाई कस्तो लाग्छ? यो के हो यो खास यो?
अब मेरो नजरमा मैले हेर्दाखेरि रविजी हिजो चाहिँ गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ ती जसले पक्राउ गर्न गयो रविजीलाई, जसको नेतृत्वमा पक्राउ टोली नै बोकेर गएको थियो, न उहाँले हिजो मन्त्री हुँदाखेरि तिमीले चाहिँ यस्तो नराम्रा काम होइन, राम्रा काम चाहिँ गर्नुपर्छ, नराम्रा कामहरू नगर, नराम्रा काम गऱ्यो भने तिमीलाई पनि खैरियत हुँदैन भनेर उहाँले भनेर त्यसैको रिस पोखेर प्रतिशोध साधे हो कि अब त्यो चाहिँ हामीले साधेको हो कि जस्तो व्यवहारले गर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ।
हजुर, भनेपछि डिएसपीले प्रतिशोध साधेको भन्न खोज्नु भएको देखियो। तर यो त रमेश लेखकको, एउटा रमेश लेखकको आदेश बिना त त्यहाँ प्रहरी त पक्कै बुट बजार्न गएनन् होला।
अब एउटा कुरा यसरी पनि हामीले हेर्नुपर्छ, अब गृहमन्त्रीजीको सबै ठाउँमा ध्यान नपुगे पनि हुनसक्छ।
तर उहाँ त कानुनको विद्यार्थी हो त, कानुनलाई त राम्रोसँग पढेका व्यक्ति हुन्। मैले कुन बेला समाउनु पर्छ, कुन बेला समाउनु पर्दैन। ल हेर्नुहोस् त, हिजो पनि बिदाको समय छ, आज पनि बिदाको समय छ, होइन? यस्तो बिदाको समयमा पार्नलाई पर्सिको दिन समाए भए पनि हुन्थ्यो, हिजो शनिबारको दिउँसो समाएको भए पनि हुन्थ्यो। राति नै एउटा गुणमा बास बसेको चरालाई, एउटा कैदीलाई त अब सुत्न मजाले खान दिन्छन् भने रवि त एउटा कैदी होइनन् भन्ने पनि आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो अब यो रातको समयमा गएर रविजीको घर घेरेर राति नै गिरफ्तारी गरेर चाहिँ रातारातै लुम्बिनी पुर्याउनु पर्ने अवस्था चाहिँ देखिँदैन।
देखिँदैन,
किनभने रवि फरार भएर जाने भए पहिले भागिसकेको थिए, उनी खुला खुला भइसकेका थिए,
भागिसक्यो। जीवी राईलाई हेर्नुहोस् त, जीवी राई भागेको भागेको छ, जीवी राईलाई समाउन सकेका छैन यो सरकारले, होइन?
भागे भागेछन्।
नालायक सरकार भनिरहेको छ, यो एउटा दम्ब देखाउने सरकार भनिरहेको छ, तर रविलाई बार बार पक्रिरहेको अवस्था छ।
अब चाहिँ नि 2 दिन चाहिँ नेपालमा छुट्टी भयो, हिजो पनि बिदा थियो, आज पनि बिदा रहेछ, सरकारी बिदा नै छ।
हजुर,
अब रविलाई लगेर पुलिसको कस्टडीमा राख्नु भन्ने त कानुनमा काहीँ पनि छैन।
छैन।
उनीहरूलाई त अब सिधै जेल हाल्ने फैसला त त्यो भएको छ नि, पुलिसले पूर्व पक्षमा राखेर अनुसन्धान गर्ने भनेर भनिएको छ।
जेल हालेर पूर्व पक्षमा राखेर अब उसलाई अनुसन्धान गर्ने भनिरहेको।
पुलिसको कस्टडीमा लगेर राखेर फेरि त्यहाँ दुःख दिनलाई मात्रै लगायो हो। रविजीलाई उनीहरू उनकै घरमा निगरानीमा राखेर जब चाहिँ नि कार्यालयहरू सबै खुल्छन् त्यसपछि लगायो भए झन् राम्रो हुन्थ्यो।
हजुर,
यो रातारात लानुपर्ने अवस्था चाहिँ
तर यहाँनिर त के भन्यो भने त हिजो मात्र अब जसरी चितवनमा आमसभा भयो, आमसभामा चाहिँ रवि लामिछानेले के भनेको थियो भने
हो। तपाईँले कुरा ल्याउनु भयो, वास्तविक कुरो चाहिँ रविलाई चितवनको सभालाई सम्बोधन गर्नुबाट रोक्ने गेम।
यो किन किन यो सरकारले किन रोक्न लागेको यो भनिदिनुहोस् देवकोटाजी।
अब यो
तपाईँ काङ्ग्रेस निकट पनि हुनुहुन्छ, आज सबै तपाईँले आफ्नो पार्टीलाई जोगाउने मात्रै होइन कि एमालेलाई जोगाउने मात्रै होइन कि सबै कुराको भण्डाफोर तपाईँले गर्नुपर्छ, ल भन्नुहोस्।
होइन, म कुनै पनि दललाई जोगाउने अब पक्षमा अहिले छैन।
हजुर हजुर,
दल राजनीतिक दलहरू सबै ठिकै छन्।
हजुर,
राजनीतिक दलभित्र जसले हलिमली गरेका छन् अहिले, जसले देश चलाइरहेछ, जसले पार्टी चलाइरहेछ, यी नेतृत्व गर्ने मान्छेहरू नै बेठिक भए।
भनेपछि यो काङ्ग्रेस एमालेको नेतृत्व नै बेठिक छ अहिले?
यिनीहरूको नेतृत्व त सही भइदिए भए भीमरावल जस्तोलाई कारवाही गर्ने, त्यसपछि गएर हाम्रो मेरै पार्टीको सभापति माननीय शेरबहादुरजीले गठबन्धन गर्ने भन्नुहुन्छ, कहिले हँसिया हतौडामा भोट हाल भन्नुहुन्छ, कहिले चाहिँ नि हलोमा भोट हाल भन्नुभयो हिजो, अबको चुनावमा गठबन्धन गरेर अब सूर्यमा भोट हाल भन्नु होला। अब मेरा लेभलका म जस्तै कार्यकर्ताहरूले यो कुरा मान्ने पक्षमा छैनन्।
छैनन्
अब हाम्रालाई होइन, हामी राम्रालाई हेर्ने,
अबको 84मा।
जसको विचारधारा राम्रो छ, जसले जनआवाज बोकेर त्यो ठाउँमा पुग्छ त्यसलाई हेर्ने हो। पार्टीलाई जसले चाहिँ एउटा उनको गोजीबाट नाम लेखेर फलानालाई चाहिँ उम्मेदवार बना, त्यसलाई भोट हाल भन्यो भने अब जनता हाल्ने पक्षमा छैनन्, म पनि हाल्दिनँ
तर हेर्नुहोस् न, अघि तपाईँले भन्नुभयो, ल मैले अघि तपाईँलाई प्रश्न सोधेँ, अलिकति कुरालाई बाङ्गियो।
भन्नु।
यो सरकार के डगमगाएको हो? रवि अघि तपाईँले भन्नुभयो, तपाईँले खोल्न लागेको थियो मैले यो कुरा भन्नुभयो, रविको जुन चितवनमा हिजो मात्रै हुने चितवनको आमसभामा रविलाई सम्बोधन गर्न नदिने एउटा प्रपञ्च किन यिनीहरू कामिएको अवस्था हो?
अब चितवन भनेको एउटा राजनीतिक हिसाबले दृष्टिकोणले हेर्दाखेरि नेपालकै अहिले पहिलो फोकसभित्र पर्छ। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ प्रचण्डजीको निवास पनि त्यहीँ, रविको निवास पनि त्यहीँ।
हजुर, रविको निवास पनि थिए,
अब अहिले देशमा अलिक चर्चित पात्रहरू हेर्नु पर्दाखेरि यी दुईटालाई बढी हेर्न
रेणु दाहालको फेरि ऊ पनि धेरै भएको ठाउँ, एउटा विश्व रेकर्डमै परेको ठाउँ।
क्रेज राम्रो, रेणु दाहालको क्रेज राम्रो भएको ठाउँ होइन।
हजुर
अब त्यहाँ गएर रविजीले सम्बोधन गर्दाखेरि त्यो अलिअलि निखार पिखार यिनीहरूभन्दा बाहेकका रहेका मान्छेहरू पनि सबै रवितिर चाहिँ ओहिरो लाग्छन्।
हजुर हजुर,
अब चितवन शून्य हुन्छ, एमाले काङ्ग्रेस माओवादीको शून्य हुन्छ, रविको अब राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै जनता लाग्ने भयो भनेर चाहिँ बन्देज गराइएको हो कि
यो त देखियो नि त।
निर्णय यसरी आउँदाखेरि त त्यस्तो पनि लाग्छ हामीलाई
ल हिजो र आज त बन्दको अवस्था छ, हेर्नुहोस् त, यो सरकारी काम कार्यालयहरू पुरै ठप्प अवस्थामा छ।
थियो।
तर रविलाई यो रविले अघिल्लो दिनमा मात्रै भन्नुभएको थियो कि म यो सरकारको भण्डाफोर गर्नेछु, मैले मेरो जनता मैले चिनेर आएको ठाउँबाट चाहिँ मैले चाहिँ यिनीहरूको भण्डाफोर गर्नुपर्नेछ भन्नुभएको थियो नि त। त्यसको आधारमा समाइयो भन्छ त यहाँ त। सिनारी हेर्दाखेरि रविसँग किन यो काङ्ग्रेस एमाले चाहिँ डराइएको अवस्था छ, ल भन्नुहोस् तपाईँ।
अब अहिलेको युवा युवती जति नेपालमा जति पनि युवाहरू छन्, अब यी पुराना पार्टीहरू पार्टीको नीति र सिद्धान्त बेठिक थिएन, उनीहरूको चाहिँ पार्टीको भिजन हेर्दाखेरि सबैको राम्रो छ, नेतृत्व गर्ने सबै फटा बेमानी भएर गए है।
हजुर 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 हजुर
अब अहिलेको जनआक्रोश के छ, जनविद्रोह केमा भइरहेछ त्यहाँ भित्रभित्र जनताहरू किन घुमिरहेछ भन्दा यिनले जहिले पनि निचारेर राखे, थिचेर राखे।
हजुर,
युवाहरूको त कुरै सुन्दै सुनेन,
युवा त सबै खाडीमा बेचिसके त,
बेच गइसके। अब बेचे पनि नभनौँ, जानुपर्ने बाध्यता भयो,
बेचेकै त हो नि, रेमिट्यान्सले देश चलिरहेको अवस्था छ, बेचेकै त हो नि यो त।
अब बेचेकै जस्तो हिसाब पनि हुन्छ होइन। यहाँ बसेर अब किनभने बिहान बेलुका छाक काट्नै नसक्ने अवस्था भइसक्यो।
हजुर
अब अलिअलि अब त्यहाँका रविले सम्बोधन गर्यो भने चितवनमा यी दलहरूमा अलिअलि लाग्ने झोलेसोले अलिअलि खान पाउनेहरू थिए, ती सबै पनि लैजाला र भोलि हामी एक्लै हौँला।
हजुर,
त्यहाँ चितवन जाँदाखेरि दुई चारजना अघि पछि लाग्ने मान्छे पनि नहोला भनेर रविलाई चाहिँ त्यो कार्यक्रममा सम्बोधन गर्नबाट वञ्चित गराएको खेल हो कि?
तर रातारात हेर्नु नि त, अब अस्ति मुद्दा हेर्नुभयो तपाईँले, मुद्दाको कुरा गर्नुभयो, त्यो मुद्दा रोक्नको निम्ति उसको तरवार एउटा शिरमा थाप्लोमा राखिएको भनेर भनिएको थियो उहाँले नै होइन।
हजुर।
यिनीहरूले चारवटा ठाउँको मुद्दा चलाए, कुकुर खेदा खेदिए, तर एउटा ठाउँमा लगेर तपाईँले पर्सामा लगेर त्यो मुद्दा त्यतिकै रोकिदिए। तर हेर्नु त तुलसीपुरको उच्च अदालतले चाहिँ पूर्वपक्षमा राखेर चाहिँ रविलाई कारवाही गर थुनामा राखेर भनेर त्यहाँनिर भनियो। तर 81 हेर्नु न, तपाईँले भनेको 2 दिन पछाडि यस्तो अवस्था आइयो। यो सरकारले देखाएको रवैया हो रविमाथि, कस्तो लाग्छ तपाईँलाई?
अब अदालतको फैसलालाई चाहिँ हामीले अब सरकारले देखाएको रवैया भन्न अब सक्दैनौँ। सम्मानित अदालतले जे फैसला गरेको छ त्यो हामीले मान्नै पर्छ।
हजुर, त्यो त मान्नु पर्छ, उहाँले नै मान्छु भनिरहनु भएको छ।
अब आजको ठिक 10 दिन अगाडि मैले तपाईँसँगै गफ गर्दाखेरि रविको फैसला छिटो गरिदेऊ, यसरी अल्मल्या नराख भनेर भने फैसला त आयो, तर कस्तो समयमा आयो भन्नुहुन्छ भने रविलाई दुःख दिने नियत र चितवनको सम्बोधनबाट वञ्चित गराउने नियति जस्तो उहाँको कार्यक्रममा आउट भएको त 15 दिन अगाडिदेखि थियो।
हजुर हजुर हजुर, सम्बोधन गर्छु, मेरो जनतालाई भन्छु भनिरहनु भएको थियो।
चितवनमा गएर सम्बोधन गर्छु, जनतालाई भन्छु भन्ने थियो,
यिनीहरूले मलाई 84 दिनसम्म थुनामा राख्दा के के मात्रै गरेनन् भनिरहेको भन्थ्यो।
त्यो सबै कुरो म जनतालाई भन्छु भनेर रविजीले भन्नुभएको थियो।
त्यसपछि त अब मेरो भण्डाफोर हुने भयो, अब म अब हाम्रो भएको रगो रहल पर पनि अब शून्य हुने भयो भनेको थियो।
शून्य हुने भयो भनेर त्यो चाहिँ एउटा प्रतिशोध साधेको जस्तो देखिन्छ।
तर यो प्रतिशोध चाहिँ किन हेर्नु त, एउटा सुतिरहेको व्यक्तिलाई रातारात तपाईँको दासढुङ्गाको माध्यमबाट पोखरा लिएर आइएको अवस्था थियो होइन, चितवनबाट होइन, रातारात गरिएको अवस्था थियो। त्यो मानव अधिकारी, त्यो मानव अधिकारले त्यो बेला चाहिँ रविको मानव अधिकार हनन भएको भनेर भनिएको थियो। र अस्ति पनि राति त्यस्तै गरियो। हेर्नु त, एउटा सुतिरहेको ठाउँमा म नुहाउँछु, मेरो कपडा मिलाउँछु भनिराख्दाखेरि पनि एउटा मिलाउनसम्म पनि दिएनन्, आफ्ना मान्छेहरूलाई त्यो भेट्नसम्म पनि दिएनन्। छिटोभन्दा छिटो चाहिँ प्रहरी गोलीगट्टासहित बुट बजारेर गए। त्यहाँ त यति समय आयो कि प्रहरीले नसा सेवन गरेर गएको थियो भन्ने पनि आइरहेको छ फेरि।
अब प्रमोद सर, म के भन्छु भने तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत सारा देश विदेशमा बस्ने सारा नेपालीहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ हाम्रो कुरा होइन।
हजुर
रविलाई गिरफ्तार गर्ने बेलामा अन्तिम इच्छा के छ भनेर जब सोधियो, त्यहाँ हामी सबैले खबरदारी गऱ्यौँ, पत्रकार लगायतका सबैले खबरदारी गरेका छौँ।
हजुर,
अब रविलाई तलमाथि भयो भनेदेखि नेपाली जनता 3 करोड मात्रै होइन, त्यसमा चाहिँ नि प्लस केही थप पनि हुन्छन्, हामीलाई थाहा बसेकाहरू सबै थप हुन्छन्।
विदेशमा बसेकाहरू।
रविमाथि तलमाथि रविलाई कारवाही गर, सम्बन्धित अदालतले दिएको उनको प्रक्रिया अनुसारको उनले गलत गरेको छ भने उनले कारवाही भोग्नुपर्छ, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर।
रविको ज्यान तलमाथि दायाँ बायाँ भयो भनेदेखि नेपाली जनताले छोड्ने पक्षमा छैनन्। जसले चाहिँ नि हिजो गिरफ्तार गरेर यहाँबाट लिएर गएछ, सम्पूर्ण जिम्मा रविको ज्यान तलमाथि भयो भने उहाँले लिनुपर्छ।
तर यो एउटा रवैया देख्दाखेरि, यो हुलिया देख्दाखेरि प्रहरी प्रशासनमा पनि एउटा आँच आएको छ, अहिलेको काङ्ग्रेसका सरकारहरूमाथि पनि आँच आइएको अवस्था छ भनेको छ नि त। फेरि हेर्नुहोस् त,
यो त जनताले तपाईँको राहत नपाएर एक किसिमको आक्रोश पोखेका हुन्। यो क्रम त बढ्दै जान्छ जबसम्म जनताको मागलाई सम्बोधन यो सरकारले गर्दैन।
तर सरकार त हेर्नु दम्म देखाइरहेको अवस्था छ।
अब नेपालमा सरकार छ कि छैन हामीलाई त भान हुन छोड्यो, सरकारै छैन जस्तो लाग्छ मलाई। बिना सरकारको देश
तर तपाईँकै सरकार छ त यहाँ त, फेरि तपाईँहरूकै सरकार छ।
अब भएर के गर्ने? जसले नेतृत्व गरिरहेको छ उसले जनताको कुरै सुन्दैन। म एउटा मेरो चाहिँ पार्टीको महामन्त्री गगन थापाजी हुनुहुन्छ, मैले उहाँलाई, म पनि एउटा क्रियाशील सदस्य हुँ, हिजो कुनै समयमा एउटा जिल्लाको सदस्य, जिल्लाको प्रतिनिधि भएर मैले जिल्ला पनि चलाएको मान्छे हुँ। अब गगन थापाजीलाई म भेटेर चाहिँ मेरो आफ्नो दुखेसो पोखाउनु त, मेरो कुरा राखौँ त भने उहाँलाई भेट्नलाई मैले 15 दिन अगाडिदेखि समय माग्नुपर्छ। यो परिस्थितिको अन्त्य हुनुपर्छ।
तर किन यस्तो भइरहेको छ?
हामीले भोलि चाह्यो भने जनताको बिच 100 जनाको आवाज लिएर सिधै गएर प्रधानमन्त्रीलाई हामीले कुरा राख्न पाउनु पर्यो, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू हामीले भेट्न पाउनु पर्यो। हाम्रो ठाउँको समस्या त हामीले त्यहाँ राख्छौँ नि, उहाँहरूलाई भेट्न खोज्यो भने हामीले 3 महिना 6 महिना बिताउनुपर्छ। यो जो क्रियाकलापको चाहिँ अन्त्य हुनुपर्छ। सिंहदरबार प्रवेशमा सबैलाई छुट हुनुपर्छ।
तर त्यहाँनिर हेर्नु न, अहिलेकै कुरा गर्दाखेरि सरकारहरू एउटा राजावादीहरूले पनि आन्दोलनको घोषणा गरिएका छन्। 26 गते चाहिँ सरकार विरुद्ध हामी गोली खान तयार छौँ भनिरहेको छ। तीन गुणे घटनालाई पनि त्यत्तिकै हेर्नु, असुल ग्यासहरू पनि त्यत्तिकै गरिए। अब राजसभाका व्यक्तिहरू पनि फेरि आन्दोलनमा उम्मिने भनेको छ। अब त व्यवस्था परिस्थिति होइन, अब व्यवस्थै परिवर्तन गर्नुपर्छ भनिरहेका छन् त।
अब यो राजावादीको कुरा त यो कुरै नगरौँ। अस्ति एउटा चाहिँ नि एउटा व्यापारीले चाहिँ नि ऊ राजावादी के के वादी भनेर जनताले त्यहाँ जोडिदियो, दुईजनाको ज्यान पनि गयो, हत्या भयो।
है।
हजुर।
त्यसपछि गएर त्यहाँ करोडौँको चाहिँ राज्यको सम्पत्ति पनि नोक्सान भयो, व्यक्तिको सम्पत्ति त्यति नोक्सान भयो, आफू भाग्यो, फरार भयो, त्यो कुरा सिद्धियो।
हजुर।
अब त्यस्तै भुइँफुट्टाहरूले गरेर राज संस्था पुनर्बहाली हुने सम्भावना चाहिँ मैले देख्दिनँ।
हजुर।
अब तिनीहरूको भिजनै छैन, राजालाई के भनेर ल्याउने त, के भनेर ल्याएर राख्ने?
हजुर।
पहिला मैले अस्ति भनेको छु, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था पुनर्बहाली गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेर जुन आवाजहरू उठाइरहेछन्,
हजुर।
अब यो अहिलेको गणतान्त्रिक संविधानै मान्दैन भनेदेखि संसद पदमा किन बस्यो, अस्ति राजीनामा दियो भनेको छु 14 जनालाई।
हजुर।
राजीनामा दिने, व्यवस्थाको विरोध गर्ने, झन्डा बोकेर हिँड्ने, चाहे हिजो प्रचण्डले पनि यो चाहिँ नि बहुदलीय व्यवस्था मान्दैन भनेर जङ्गल पस्याएको थियो नि त।
हजुर।
त्यसै गरी हिँड्नु पर्यो र तिनीहरू जस्तै आन्दोलन गरेर हुन्छ कि जनविद्रोह गरेर हुन्छ कि के गरेर हुन्छ, अर्को व्यवस्था खोजी त गर्नु पर्यो। यही व्यवस्थामा बसेर खाने अनि त्यसैको विरोध गरेर त
तर व्यवस्था परिवर्तन गर्नुपर्छ। अब त यिनीहरू त गणतन्त्रमा गाँडतन्त्र तरिकाको चलायो, रवैया चलायो सरकारले।
परिवर्तन होइन। परमेश्वर सर सुन्नुहोस्,
राम्रा व्यक्तिहरू जस्तै बालेनलाई राम्रा व्यक्तिलाई हानिरहेको छ सरकारले, त्यसपछि आएर हर्क साम्बाङलाई हानिरहेको छ, गोपी हमाललाई हानिरहेको छ भनिरहेको छन्, त्योमाथि रवि लामिछाने एउटा त्यो चौथो पार्टीलाई पनि हानिरहेको अवस्था छ। यो सरकारले राम्रा व्यक्तिलाई चाहिँ किन नजरबन्द नजरअन्दाज गर्दैछ देवकोटा सर?
लोकतन्त्रको विकल्पमा अर्को व्यवस्था राम्रो त कुनै हालतमा हुँदै हुँदैन।
हजुर,
यसलाई सुधार्नु पर्यो, सपार्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो। यो अहिलेको संविधानमा हटाउनु पर्ने र थप्नु पर्ने कुराहरू धेरै छन्।
धेरै छन्।
यो संविधान संशोधन गरेर यो प्रदेश खारेज हुनुपर्छ, प्रदेश चाहिँदैन।
हजुर
स्थानीय तहलाई बलियो बनाउने, केन्द्रले स्थानीय तहलाई सम्पूर्ण कुराको जिम्मा दिने, प्रदेशहरू खारेज गर्ने, कुनै पनि नराख्ने, प्रदेशका सांसदहरूलाई यो खुवाएको तलब भत्ता यो देशलाई घाँडो भयो, हामीलाई चाहिने के भन्छ, हामीलाई कर धेरै तिर्नु पर्यो, महँगी बढ्नुको कारण पनि त्यही हो।
हजुर
जम्मा 15 जना केन्द्रीय मन्त्री हुने, मन्त्रालय बनाउने, 100 जनाको सांसद भए पुग्छ, राष्ट्रिय सभा पनि चाहिँदैन, आवश्यकता होइन, प्रतिनिधि सभा चाहियो।
हजुर हजुर।
त्यसपछि गएर 15-20 जनाको मन्त्रीमण्डल बढीमा ठुलो चाहियो र स्थानीय तहलाई योभन्दा पनि सबल बनाउनु पर्छ। अनि देशमा सबै युवाहरूको आक्रोश पनि हट्छ, स्वरोजगार पनि हुन्छन् स्थानीय ठाउँमा।
तर रवि लामिछानेले भने जस्तै तपाईँले व्यवस्था चाहिँ अब परिवर्तन गर्नुपर्छ। यो व्यवस्था चाहिँ ठिक छ, तर लोकतन्त्र ठिक छ, गणतन्त्र ठिक छ, तर यहाँको व्यवस्था कानुन र नियमलाई चाहिँ तपाईँले परिवर्तन गर्नु पर्यो।
ठिक छ, लोकतन्त्र ठिक छ, नियमलाई चाहिँ यो चाहिँ 50% चाहिँ यसलाई हटाएर नयाँ बनाउनु पर्ने आवश्यकता देख्छु।
तर त्यही भनिरहेको छ नि त, यो त व्यवस्था परिवर्तन गर्नुपर्ने भइसक्यो। अब त यहाँनिर त यहाँ त अब गाँडतन्त्र भइरहेको छ। यो त यो के त लोकतन्त्रमा चाहिँ यो यिनीहरूले चाहिँ के एउटा गाँडतन्त्र जस्तो बनाए, एउटा गण जस्तो तन्त्र बनाए भनिरहेका छन् त फेरि जनताले।
लोकतन्त्र यो विश्वमै सबै देशमा सबैको देशको हावापानी पनि सुहाउँदो, सबैलाई गरिबदेखि धनीसम्म यो सबैलाई सुहाउँदो व्यवस्था चाहिँ लोकतन्त्र गणतन्त्र हो। तर यसको कार्यान्वयनै भएन। संविधान लेख्यो भने, बनायो भने किताबमा लेख्यो, कार्यान्वयन गरेन।
हजुर,
संविधानको कार्यान्वयन गर्नु पर्यो, स्थानीय तहलाई अधिकार दिनु पर्यो, यो प्रदेश चाहिँ खारेज हुनुपर्छ। सर मेरो व्यक्तिगत तर्फबाट पनि भन्छु, म सायद नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पनि, मेरो इकाइको तर्फबाट पनि म भन्छु, यो चाहिँ प्रदेश सभा चाहिँ खारेज हुनुपर्छ।
जस्तै अब देवकोटा सर, हामी अन्तिम अन्तिममा छौँ होइन।
हजुर
अब यही कुरा माहौल चलिरहेको अवस्था छ। एउटा राजनीतिक क्षेत्रमा लगभग 5 महिनादेखि रवि लामिछाने केन्द्रित भइरहेको छ यो राज्य होइन।
हजुर।
तपाईँको जनताको लागि केही गरेका छैनन्। प्रधानमन्त्रीको जम्बो टोलीसहित अमेरिका पुग्छन्, त्यसपछि आएर थाइल्यान्डमा जान्छन्, अनि त्यसपछि महावीर पुन जस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दैनन्, तर थाइल्यान्डको रिसर्च सेन्टरलाई चाहिँ 1 मिलियन अमेरिकी डलर म चाहिँ नेपालबाट दिन्छु भनेर आउँछन् हाम्रा प्रधानमन्त्रीहरू। यस्तो हेर्दाखेरि त यो सानो तिनो कुराहरूलाई पनि सरकारको नजरअन्दाज चाहिँ किन छैन होला
अब एउटा कुरो हास्यास्पद के छ भन्नुहुन्छ भनेदेखि तपाईँको थाइल्यान्डमा बिमस्टेक सम्मेलनको लागि भनेर प्रधानमन्त्रीजीलाई निम्ता आयो, देशको तर्फबाट जानु पनि पर्थ्यो, जानुभयो, ठिक छ।
होइन त? 1900 जना जम्बो टोलीसहित गएका छन्।
अब उहाँको राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकार, कानुनी सल्लाहकार बोकेर किन जानु पर्यो?
हजुर
यो के को लागि जानु पर्यो? आवश्यकता हो? अब एउटा परराष्ट्र मन्त्रीको हैसियतले आज भाउजू जानु त्यो स्वाभाविक छ।
हजुर
तिनका आर्थिक राजनीतिक सल्लाहकार यो सारा जम्मै बोकेर जानुपर्ने अवस्था होइन। हिजो तपाईँको सबभन्दा पहिला चाहिँ बङ्गलादेशको प्रधानमन्त्रीसँग गफ गरे, त्यतिखेर त उनको कानुनी सल्लाहकार पनि थिएन, आर्थिक सल्लाहकार पनि थिएन नि त त्यहाँ। हिजो अब छिमेकी मुलुक भारतको प्रधानमन्त्रीसँग उहाँको भेटघाट भयो, त्यतिखेर पनि उहाँलाई सुझाव र सल्लाह दिने सँगै बस्ने त कोही पनि थिएन नि त।
हजुर
आवश्यकता हो, राज्यलाई भार होइन त्यो। तपाईँको करोडौँ खर्च गर्न जानुभन्दा त त्यो प्रधानमन्त्री लगायत 5, 7, 6 जना 7 जनाको टोली जानु त स्वाभाविक थियो। 19 19 जानुपर्ने किन? त्यो भार कसलाई त सबै नेपाली जनतालाई होइन। त्यो खर्चको दायित्व त तपाईँ हामीले पनि बोक्नु पऱ्यो नि सर।
हजुर।
यस्ता कामहरूमा खर्च गर्नु हुँदैन, मितव्ययिता अप्नाउनु पऱ्यो। देश उसै त अब आर्थिक सङ्कटमा पर्ने अवस्थामा गइरहेछ, उद्योग धन्दाहरू सबै बन्द भए। हिजो चाहिँ महावीर पुनले कृषि औजार चलाउँछ भनेर त्यत्रो लडाइँ गरिरहेछ नि, किताब बेचेर पनि पैसा जम्मा गरिरहेछ नि। सरकारले हेर्नु पर्दैन त्यहाँ, सरकारले त्यहाँ अनुदान दिनु पर्दैन सर।
अनि यो छ नि, अब हामी अन्तिममा छौँ। अब यो रवि लामिछानेकै केसलाई गर्दाखेरि सरकारले अहिलेको रवैया कस्तो छ, यो रवैया देखिरहेको छ नि सरकारको एउटा, सरकारले अब रवि लामिछानेलाई चाहिँ अब अन्तिमसम्म यतिकै चाहिँ सिद्ध्याउनको लागि चाहिँ परेको एउटा परिमार्जित गरेको छ। 84सम्म चाहिँ रविलाई जेलभित्रै राख्नुपर्छ भनेर जुन फुल सेटिङमा चाहिँ रविलाई अन्तिम इच्छा सोधिएको हो भनेर चाहिँ आइरहेको छ। यो के खास यो देवकोटा सर?
यो मैले योभन्दा अगाडिको तपाईँको कार्यक्रम मार्फत पनि मैले बताएको थिएँ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ। अहिलेको मेन मिसन यो सरकारको भनेको रविलाई मिसन 84 यदि यही व्यवस्था रहिरहेर देश शान्ति उमा गयो भनेदेखि इलेक्सन हुन्छ, इलेक्सनमा रविलाई भाग लिन नदिने,
रविले भाग नदिने तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई निल गर्नको निम्ति चाहिँ यो प्रपञ्च रचिएको।
निल गर्न खोज्ने। अब त्यो भित्र विभिन्न खेल हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब फुटाउने, दल फुटाउने विधेयक ल्याउँदैछ यो सरकारले, यो विभिन्न गर्छ होइन।
हजुर
यस्ता कुराहरूमा खबरदारी सबैले गर्नुपर्छ मिलेर।
हजुर
अब थ्रेसहोल्ड 3%बाट 5% बनाउने भन्छ, कहिले के गर्ने भन्छ, कहिले के गर्ने भन्छ। यो चाहिँ नि अहिले संसद अधिवेशन चल्दा चल्दै चाहिँ नि अध्यादेश ल्याउनु पर्ने कारण केही पनि होइन नि।
हजुर।
यो त साना दललाई चुर्लुमै खाइदिएर ठुल्ठुला दलले हालीबाली गर्ने खेल हो,
भनेपछि रवि लामिछानेलाई, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमित्यान नै बनाउने चाहिँ यो सरकारको प्रपञ्च किन खास यो, किन यो रविलाई चाहिँ किन के यो केन्द्रित गरिरहेको हो यो
लाई विलयन बनाउने। अब रवि जनताको मान्छे, जनताको हो कि होइन भन्ने कुरो त सबैको नजर त्यहीँ छ।
जनताको?
चितवनमा रवि पुग्यो भनेदेखि तपाईँ हामी गयौँ भनेदेखि 20 जना जम्मा होला, रवि गयो भने त्यहाँ 20 लाख जम्मा हुन्छ मान्छे।
हजुर
उनी जनताको आवाज सुन्ने र जनताको कुरालाई यहाँ माथि ल्याउँथे।
ल्याउँथे, रोस्टमबाट बोल्थे।
एउटा हुलाकी जस्ता थिए होइन, त्यो हुलाकीलाई चाहिँ नि बाटो बन्द गर्ने यिनीहरूले, त्यो चिठी ल्याउने तै होस्, तँलाई चाहिँ यहाँ वञ्चित गरेपछि त्यो आवाज त यहाँ ल्याउँदैन नि त,
हजुर। रविले त फेरि अस्ति प्रहरीलाई भन्यो भने म प्रधानमन्त्री बन्नुपर्ने मान्छे, तिमी चाहिँ प्रहरीको दुईवटा फुली बढाउनको निम्ति होइन, देशलाई चाहिँ बनाउनको निम्ति लाग भनेर प्रहरीलाई पनि सुझाव दिइरहेका थिए नि त।
स्वाभाविक हो।
उसले त प्रधानमन्त्री तपाईँकै हजुर।
रवि लामिछानेको ठाउँमा म थिएँ भने म पनि भन्थेँ, उनलाई त प्रहरीहरूले प्रतिशोध साधेको स्पष्ट रूपमा देखिन्छ,
तर त्यो प्रहरीलाई नै कतैबाट परिचालित त होला नि त, फेरि हुनसक्छ त, हुँदैन हो नि।
त्यो होला, हुनसक्छ। अब हामी बुझ्दैछौँ,
कसैले तपाईँलाई अब जस्तै मैले देवकोटा सरलाई एउटा कमान्ड गरेँ भने त देवकोटा सरले त मेरो कमान्ड त मान्न पऱ्यो नि त, प्रहरीलाई पनि त भन्न मिल्दैन होला नि त फेरि त्यहाँनिर।
अब त्यो पनि कसको उसमा चलेको छ प्रहरीहरू पनि, त्यो भित्रको गेम छ।
त्यो त प्रहरी त काङ्ग्रेसकै अनुसार हो, अब सामान्य प्रधानमन्त्री त बाहिर हुनुहुन्छ।
अब यो अहिले काङ्ग्रेसलाई मात्रै पनि भन्दिनँ, किनभने मिजुली सरकार भन्छ यिनीहरूको।
हजुर। यो मिलिजुली चाहिँ मिलिजुली नै दाल पकाएर आयो भने, भित्र खिचडी पकाएर आयो भने।
अब मेन त अब यो मुलुकको प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ यसमा। प्रधानमन्त्रीको निर्देशन बिना गृहले पनि गर्न सक्दैन। अब त्यसमा केपी ओली के छ, तपाईँको आगामी कार्यक्रममा बुझेर सुझेर अनि त्योभन्दा पछाडि प्रतिक्रिया दिनु।
हस्, यो समयमा तपाईँले आफ्नो अमूल्य समय दिनुभएको छ नेपाली जनताहरूको निम्ति र यो स्टुडियो उपलब्ध गराउने Kayara beauty home and trading centre अग्निसालमा छ, 19 नम्बरको वडाको छेउमा। यो स्टुडियो उपलब्ध गराउने मिस कल्पनालाई पनि धन्यवाद र देवकोटा सरलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
नमस्कार, धन्यवाद।